No gold is not enough.
Hello everybody, welcome to my channel Pratap Teach. So आज मैले इन्डेक्स नम्बरको पार्ट 2 लिएर आएको छु र पार्ट 2 मा चाहिँ म डिफ्लेटिङ र कस्ट अफ लिभिङ इन्डेक्सको बारेमा डिस्कस गर्नेछु। अब डिफ्लेटिङ भनेको के हो भन्दाखेरि सपोज अब हामीले एउटा सामान अहिले यो जुन बेस इयरमा किन्दैछौँ, अहिले किन्दैछौँ भने त्यो सामानको प्राइस पछि हामीलाई त्यति नै पर्न सक्दैन। त्यो सामानको प्राइस के हुन्छ, चेन्ज हुन्छ। त्यो प्राइस त्यो सामानलाई महँगो पर्न सक्छ र हाम्रो जुन अहिले जुन अमाउन्ट हामीले जुन पैसा तिरेर सामान किन्छौँ त्यो पैसाले पछि नआउन सक्छ। त्यही भएर हामी डिफ्लेटिङको बारेमा चाहिँ पैसाको बारेमा पर्चेसिङ पावर अफ मनीको बारेमा कुरा गर्नेछौँ। Purchasing power money of formula हामीलाई के थाहा छ भन्दाखेरि 1 बाई प्राइस इन्डेक्स है। र अर्को हामीलाई रियल वेजको फर्मुला पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। यसको फर्मुला भनेको के हो भन्दाखेरि money wage divided by price index into 100, अथवा यहाँ तपाईँले इन्कमको बारेमा गरिदिनुहुन्छ भने income by price index into 100। र अर्को रियल वेजेस इन्डेक्स नम्बर, यो एकदमै इम्पोर्टेन्ट फर्मुला छ तपाईँलाई र यो फर्मुला तपाईँलाई थाहा हुनैपर्छ। यसको फर्मुला भनेको के हो भन्दाखेरि current year real wage divided by base year real wage into 100। Current year भनेको अलरेडी P1 भइहाल्यो र बेस इयर रियल वेज भनेको P0 भइहाल्यो। सो तपाईँलाई डिफ्लेटिङको बारेमा यो तीनवटा फर्मुला चाहिँ के हुनुपर्छ, कन्ठ हुनुपर्छ। र cost of living index नम्बरको बारेमा तपाईँलाई हामीलाई दुईवटा छ। एउटा भने एमा हामीले एग्रिगेटिभ एक्सपेन्डिचर मोडल अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि वेटेड एग्रिगेटेड मोडल मेथड पनि भनिन्छ। सो अब त्यो फर्मुला हामीलाई के छ भन्दाखेरि कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला भनेको summation P1 Q0 divided by summation P0 Q0 into 100। यो फर्मुला युज गरेर हामीले के निकाल्न सक्छौँ, कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न सक्छौँ। सो अर्को फर्मुला तपाईँलाई के थाहा हुनुपर्छ भन्दाखेरि family budget method or method of weighted relatives. यसको फर्मुला भनेको कस्ट अफ लिभिङ भनेको समेसन अफ पी, पी भनेको प्राइस इन्टु डब्लु भनेको वेट डिभाइडेड बाई के हुने भयो, समेसन अफ डब्लु, अथवा यसलाई के हुने भयो, summation IW divided by summation of W, I भनेको इन्डेक्स है त। युजिङ अ वेटेड अर्थमेटिक मिनबाट हामीले कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला यो लाएर हामीले निकाल्न सक्छौँ। सो अर्को तपाईँलाई फर्मुला के थाहा हुनुपर्छ भन्दाखेरि जोमेट्रिक मिनको आधारमा गर्ने हो भने हामीलाई के फर्मुला थाहा हुनुपर्छ, antilog summation W log P divide by summation W equals to, अब हामीले यदि यहाँ पीको ठाउँमा के राख्ने, इन्डेक्स राखेर पनि गर्न सकिन्छ यदि इन्डेक्स दिएको छ भने। सो यति नै मात्र फर्मुला हो डिफ्लेटिङ र कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा। तपाईँले यतिवटा मात्र फर्मुला कन्ठ गर्नुभयो भने धेरै सजिलो हुन्छ र धेरै हामीले क्वेसनहरू पनि बोर्डमा सोधेको क्वेसनहरू पनि राम्रोसँग गर्न सक्छौँ। सो अब म तपाईँहरूलाई एउटा डिफ्लेटिङ र अर्को कस्ट अफ लिभिङको क्वेसन सल्भ गरेर देखाउने छु। यो भिडियो पुरा समय हेरिदिनु होला। सो 2070 क्वेसन नम्बर 8A मा हामीलाई के सोधेको छ भन्दाखेरि construct real wage index number from the following भनेर दिएको छ। र हामीलाई के दिएको छ, इयरहरू दिएको छ, वेज इन भनेर रुपिजमा दिएको छ र हामीलाई के दिएको छ, प्राइस इन्डेक्स दिएको छ। सो अब हामीले के क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि real wage index number calculate गर्नुपर्छ। So real wage index number calculate गर्दाखेरि पहिले सुरुमा हामीलाई के चाहिन्छ, रियल वेज चाहिन्छ। र रियल वेज निकाल्ने फर्मुला भनेको के हो, wage by price index into 100। भनेपछि अब हामीले के गर्नु पर्यो, wage divided by price index into 100 गरेर हामीले पोलिसीमा के निकाल्छौँ, रियल वेज निकाल्छौँ। र अर्को अब हामीलाई चाहिने भनेको के हो, real wage index number. यसको फर्मुला भनेको के हो भन्दाखेरि real wage of current year divided by के हो यसको formula, real wage of base year into 100, okay न। सो रियल वेजको फर्मुला भनेको wage by price index into 100 र रियल वेज इन्डेक्स नम्बरको फर्मुला भनेको के हो, real wage of current year divided by के हो, Divided by real wage of base year into 100। भनेपछि solution, calculation of real wage index number. Okay, so अब यसको टेबलमा हामीलाई के के चाहिन्छ? एउटा इयर चाहिहाल्यो, अर्को वेज चाहिहाल्यो, अर्को प्राइस इन्डेक्स चाहिहाल्यो, अर्को हामीलाई के चाहिने रहेछ? रियल वेज चाहिने रहेछ र अर्को हामीलाई रियल वेज इन्डेक्स नम्बर चाहिने रहेछ। सो हामीलाई यहाँ फर्स्टमा के दिएको छ? इयर दिएको छ। सेकेन्डमा हामीलाई के दिएको छ? वेज इन रुपिज दिएको छ। थर्डमा हामीलाई के दिएको छ? प्राइस इन्डेक्स दिएको छ। फोर्थमा हामीलाई के निकाल्नुपर्छ? Real wage. Real wage कसरी निकाल्ने रे? Wage divided by price index into 100 गरेर। र थर्डमा हामीलाई के चाहिएको छ? रियल वेज चाहिएको छ। रियल वेज इन्डेक्स नम्बर यो हामीले क्यालकुलेट गर्नुपर्छ। सो अब हामीलाई इयरहरू कति कति दिएको छ, जे छ कपी पेस्ट गरिदिने है। यो तिनवटामा हामीले के गर्नुपर्छ? कपी पेस्ट गरिदिनुपर्छ। कति छ? 2005, 2006, 2007, 2008, 2009 र 2010। र हामीलाई वेज कति दिएको छ? 1400, 1500, 1800, 2000, 2200 र 2500। र हामीलाई प्राइस इन्डेक्स कति दिएको छ? 100, 140, 160, 180, 200 र 220। प्राइस इन्डेक्स पनि लेख्यौँ। अब रियल वेज निकाल्ने फर्मुला के रे? Wage by price index into 100 भनेपछि wage divided by price index into 100। कति हुने रहेछ? वेज कति छ? 1400 डिभाइड बाई प्राइस इन्डेक्स कति छ? 100 इन्टु 100। गर्नुहोस् त कति हुन्छ यो? दुईटा जेरो दुईटा जेरो क्यान्सल, कति हुने भयो यो? 1400 हुने भयो। फेरि यहाँ हेर्नुहोस् त यसको वेज कति छ? 1500 डिभाइडेड बाई वेज कति छ? 140 इन्टु 100, 0 0 क्यान्सल भनेपछि कति हुने भयो यो? 15000 डिभाइडेड बाई 14 गर्दाखेरि कति हुने भयो? 1071.43 हुने भयो। यसरी नै तपाईँले रियल वेज सबैको निकाल्नुपर्छ। वेज कति छ, प्राइस इन्डेक्स कति छ, डिभाइडेड बाई गरेर इन्टु 100 गरिदिने। सो 1800 डिभाइडेड बाई यसको प्राइस इन्डेक्स कति छ? 160 इन्टु 100 कति हुने भयो? 0 0 क्यान्सल गरेर 18000 डिभाइडेड बाई 16 गर्दाखेरि कति हुन्छ? 1125। यसको पनि निकाल्नुहोस्। 2000 डिभाइडेड बाई 180 इन्टु 100 गर्दाखेरि कति हुने भयो? 21234 डिभाइडेड बाई 1818 गर्दाखेरि कति हुने रहेछ? 1100, 1111.11 हुने रहेछ। सो अर्को फेरि यसको पनि निकाल्नुहोस्। 2200 डिभाइडेड बाई 200 इन्टु 100 गर्दा दुईटा जेरो दुईटा जेरो क्यान्सल भनेपछि यो कति हुने भयो? 1100 हुने भयो। फेरि यसको पनि त्यही अनुसारले गर्नुहोस्, कति भयो? 2500 डिभाइडेड बाई 220 इन्टु 100 गर्दाखेरि कति हुने भयो? 0 0 cancel, 25123 divided by 22 गर्दाखेरि कति हुने भयो? 1136 पोइन्ट कति आयो? 36 आयो। यसरी हामीले के निकाल्न सक्छौँ? रियल वेज निकाल्न सक्छौँ। अब हामीलाई के चाहिएको छ? रियल वेज इन्डेक्स नम्बर चाहिएको छ। र रियल वेज इन्डेक्स नम्बर निकाल्ने फर्मुला के हो? Real wage of current year divide by real wage of base year. Base year भनेको हाम्रो रियल वेज कति हो? 2000। बेस इयर भनेको कति हो? 2005। भनेपछि यहाँ हाम्रो बेस इयर कति हो हाम्रो लागि? 2005। र यसको रियल वेज कति छ यहाँ हेर्नुहोस् त, 1400। यसको रियल वेज कति छ? बेस इयरको रियल वेज 1400। भनेपछि अब हामीले के गर्नु पर्यो? रियल वेज इन्डेक्स निकाल्नको लागि के गर्नु पर्यो? जुन real wage of current year, यसलाई हामीले केले डिभाइड गर्नु पर्यो? रियल वेज 1400 डिभाइड गरेर इन्टु 100 गरिदिने। सो गर्नु थाल्नुहोस्। हामीलाई real wage of current year कति छ? 1400 छ, divided by real wage of base year। Base इयरको कति हो? बेस इयरको रियल वेज अहिले 1400 इन्टु 100 गरिदिनुहोस्। कति भयो यो? 100 भयो। यो भनेको हाम्रो के हो? Price real wage index number है त। यसरी नै यसको पनि निकाल्नुहोस्। यहाँ हेर्नुहोस् त, real wage of current year कति छ? 1071.43 छ, डिभाइडेड बाई हाम्रो बेस इयरको रियल वेज कति छ? 1400 इन्टु 100 गरिदिनुहोस् त। हामीलाई कति आयो? दुईवटा जेरो दुईवटा जेरो क्यान्सल, कति हुने भयो? 1071.43 divided by 43 divided by कति हुन्छ? 14 गर्दाखेरि हामीलाई कति आयो? 76.53 आउने भयो। सो यसरी नै तपाईँले अर्को इयरको पनि निकाल्नुहोस्, 2007को पनि कति हुन्छ यसको? यहाँ हेर्नुहोस् त, 1125 divided by base इयरको कति छ? 1400 छ, इन्टु 100 गर्नुहोस् त, कति भयो? दुईवटा जेरो दुईवटा जेरो क्यान्सल, 1125 divided by 14 गर्दाखेरि कति आयो? 80.36 आउने रहेछ। सो फेरि यसको कति छ? यहाँ हेर्नुहोस्, 1111.11 divided by हाम्रो बेस इयरको है, बेस इयर हेर्नुपर्छ है। बेस इयरको कति छ? 1400 छ, इन्टु 100। यहाँ हेर्नुहोस् त, दुईवटा जेरो दुईवटा जेरो क्यान्सल भनेपछि 1111.11 divided by 14 गर्दाखेरि कति आउने भयो? इक्वल्स टु 79.37 आउने भयो। यसरी नै अब 2009को लागि पनि तपाईँले के निकाल्नुहोस्? रियल वेज इन्डेक्स नम्बर निकाल्नुहोस्। कति छ यसको हेर्नुहोस् त, हामीलाई 1100 छ, 1100 divided by 1400 into कति छ? 100 गर्दाखेरि दुईवटा जेरो दुईवटा जेरो क्यान्सल, कति हुने भयो? 1100 divided by 14 गर्दाखेरि हाम्रो हुने भयो, कति हुने भयो? 78.57 हुने भयो। यसरी नै 2010को लागि पनि क्यालकुलेट गर्नुहोस्। हाम्रो real wage for current year कति छ? यहाँ हेर्नुहोस् त, 1136.36 divided by 14 into 100, दुईवटा जेरो दुईवटा जेरो क्यान्सल भनेपछि कति बाँकी रह्यो? 1136.36 divided by कति छ? 14 डिभाइडेड बाई गर्दाखेरि कति भयो? 81.69। यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ? Real wage index number calculate गर्न सक्नुहुन्छ। सो तपाईँलाई real wage index number calculate गर्नको लागि के चाहिन्छ? रियल वेज चाहिन्छ। र रियल वेज हामीले कसरी निकाल्न सक्छौँ? Wage divided by price index into 100 गरेर हामीले के निकाल्छौँ? रियल वेज निकाल्छौँ। र रियल वेज इन्डेक्स नम्बर निकाल्नको लागि हामीलाई के चाहिन्छ? Real wage of current year divide by real wage of base year। Base year भनेको कति हो हाम्रो? 1400 हो, 2005 1400 हो। त्यही भएर हामीले यहाँ रियल वेज निकालिसकेका छौँ, डिभाइडेड बाई बेस इयरको रियल वेजले डिभाइड गर्ने इन्टु 100 गरेर तपाईँले के निकाल्न सक्नुहुन्छ? रियल वेज इन्डेक्स नम्बर निकाल्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई अर्को कस्ट अफ लिभिङ इन्डेक्सको क्वेसन सल्भ गरेर देखाउने छु। सो 2073 old question number 10 मा हामीलाई के सोधेको छ भन्दाखेरि the following information is related to budget of middle class family। Middle class फ्यामिलीको हामीलाई के दिएको छ? अफ काठमाडौँको हामीलाई आइटम्सहरू दिएको छ, पर्सेन्टेज अफ एक्सपेन्सेस कति कति खर्च गर्ने दिएको छ र प्राइस इन 2010 दिएको छ र प्राइस इन 2011 दिएको छ। सो अब हामीले के क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि what is the change in cost of living index, change निकाल्नुपर्छ है, कतिले चेन्ज भएको छ, इन्क्रिज भएको छ कि डिक्रिज भनेर in 2011 as compare to price of 2010। 2010 भन्दा 2011 मा कस्तो चेन्ज भएको छ हामीले त्यो क्यालकुलेट गर्नुपर्छ। सो अब हामीलाई cost of living index, cost of living इन्डेक्सको formula के थाहा छ? समेसन के हो? डब्लुआई अथवा डब्लुपी डिभाइडेड बाई के हो? समेसन डब्लु हो। डब्लु भनेको के हो? वेट, कति कतिमा के के खर्च गरेको छ भनेपछि पर्सेन्टेज हाम्रो लागि के भयो? डब्लु भयो। र अब हामीले के निकाल्नुपर्छ? आई पनि चाहियो। यहाँ हेर्नुहोस् है, अब हामीलाई के के चाहिएको छ? Solution, calculation of के भनेर लेख्नुहोस्? Calculation of cost of living index. So हामीलाई के के दिएको छ? आइटम्स दिएको छ। अर्को हामीलाई के दिएको छ? पर्सेन्टेज अफ एक्सपेन्डिचर। यो हाम्रो लागि के भयो? डब्लु भयो है। पर्सेन्टेज अफ एक्सपेन्डिचर हाम्रो लागि के भयो? डब्लु वेट भयो है। अनि हामीलाई के दिएको छ? प्राइस अफ 2010। यो हाम्रो लागि के भयो? प्राइस अफ 2010। यो हाम्रो लागि के भयो? P0 भयो। र हामीलाई के दिएको छ? प्राइस अफ 2011। 2011 को प्राइस हामीलाई के भयो? P1 भयो। अब हामीले के क्यालकुलेट गर्नुपर्छ यहाँ हेर्नुहोस् त, फर्मुलाले हामीलाई के मागेको छ? सम मागेको छ। के को? डब्लुको। डब्लुको सम हामीले निकाल्न सकिहाल्छौँ। अर्को हामीलाई के मागेको छ हेर्नुहोस् त, समेसन अफ डब्लुआई। I छ त? छैन, भनेपछि relative index PRIC, price relative. Price रिलेटिभलाई तपाईँले पी लेख्दा पनि हुन्छ, मैले त्यहाँ I suppose गर्दैछु, त्यही भएर आई। भनेपछि यो निकाल्ने फर्मुला के हो? P1 by P0 into 100। र अर्को हामीलाई के चाहिएको छ? डब्लुआई चाहिएको छ। सो डब्लुआई पनि हामीलाई चाहियो, डब्लुआई। सो अब हामीलाई आइटम्सहरू के के दिएको छ? फुड दिएको छ। अर्को हामीलाई के दिएको छ? फ्युल। अर्को हामीलाई के दिएको छ? क्लोदिङ। अर्को हामीलाई के दिएको छ? रेन्ट। र अर्को हामीलाई के दिएको छ हेर्नुहोस् त, मिसलिनियस। मिसलिनियस दिएको छ। सो पर्सेन्टेज अफ एक्सपेन्डिचर हेर्नुहोस् त, यहाँ हामीलाई कति दिएको छ? 35। कति दिएको छ फ्युलको? 10। कति दिएको छ क्लोथिङको? 20। कति दिएको छ रेन्टको? 15। र हामीलाई यो कति दिएको छ? 20 दिएको छ है। र प्राइस हामीलाई कति दिएको छ यहाँ हेर्नुहोस् त, 1500 दिएको छ 2010मा। र हामीलाई यहाँ कति दिएको छ? 1650 दिएको छ। यहाँ कति दिएको छ? 1180। यहाँ कति दिएको छ? 1200। र यहाँ कति दिएको छ? 370। र 2011 को पनि हामीलाई दिएको छ, कति दिएको छ? 1650, 1900, 1200। सिम्पल कपी पेस्ट गरिदिने है, अरू केही पनि हाम्रो गर्नु पर्दैन यसमा, कपी पेस्ट मात्र गर्ने काम हो। ओके, सो अब हामीलाई के चाहिएको छ? सम, यसको सम चाहिएको छ। So summation of W, summation of W हेर्नुहोस् त कति हुन्छ? 35 plus 20 plus 10 plus 35 गर्दाखेरि कति हुने भयो? 100 हुने भयो। यो हामीलाई के भयो? 100। सो अब हामीलाई प्राइस रिलेटिभ अथवा आई निकाल्नको लागि के गर्ने? P1 divide by P0 into 100। P1 हेर्नुहोस् त कति छ? 1650 डिभाइडेड बाई कति छ? 1500 इन्टु 100 गरिदिने। कति आयो यसको? दुईटा जेरो दुईटा जेरो क्यान्सल भनेपछि 1650 डिभाइडेड बाई 15 गर्दाखेरि कति आयो? 110 आयो। फेरि यसको पनि हामीले निकाल्नुपर्छ, त्यसरी नै निकाल्नुहोस्। कति हुन्छ यसको? यहाँ हेर्नुहोस् है, 1900 डिभाइडेड बाई कति छ? P0 कति छ? 1650 इन्टु 100 गर्दाखेरि कति भयो? 1 0 1 0 cancel, 19123 divided by 165 गर्दाखेरि कति हुने रहेछ? 115.15 हुने रहेछ। यसरी नै क्लोदिङको पनि निकाल्नुहोस्। P1 कति छ? 1200 छ, डिभाइडेड बाई P0 कति छ? 1180 छ, इन्टु 100 गर्नुहोस् त कति हुन्छ? एउटा जेरो एउटा zero cancel, 12123 divided by 118 गर्दाखेरि हामीलाई कति आयो? 100, 101 point कति आयो? 69 आयो। फेरि यसको हामीले रेन्टको पनि निकाल्नुहोस्। रेन्टको कति छ? 1500 divided by 1200 into 100। दुईटा जेरो दुईटा जेरो क्यान्सल भनेपछि कति हुने भयो? 1500 डिभाइडेड बाई 12 गर्दाखेरि हाम्रो कति आउने भयो? 125 आउने भयो। सो फेरि यसको मिसलिनियस एक्सपेन्सेसको पनि हामीले के निकाल्ने? प्राइस रिलेटिभ निकाल्ने। कति छ? 500 divided by 370 into 100 गर्दा एउटा जेरो एउटा zero cancel, 5123 divided by 37 गर्दाखेरि कति आयो? 135, 135 point कति आयो?
1 4 आयो। सो अब हामीलाई के चाहिएको छ? डब्लुआई चाहिएको छ। डब्लुआई भनेको के हो? वेट। यसले इन्डेक्सलाई, यो प्राइस रिलेटिभलाई के गर्ने? मल्टिप्लाई गर्ने। सो अब मल्टिप्लाई गर्न थाल्नुहोस्। 35 into 110, 35 into 110 कति हुने भयो? 3850 हुने भयो। फेरि 115, 115.15 into weight कति छ? 10 छ। सो 10 मल्टिप्लाई गर्दा कति हुने भयो? 11515 हुने भयो। सो फेरि 110, मैले सिम्पल आईले डब्लुलाई के गर्दैछु? मल्टिप्लाई गर्दैछु है। 169 इन्टु हामीलाई कति छ यो? 20 छ। सो 20लाई मल्टिप्लाई गर्दा कति भयो? 2033, 2033.8 हुने भयो। फेरि 125, 125 इन्टु हामीलाई कति छ? 15। सो 125 इन्टु 15 गर्दा कति भयो? 1875 हुने भयो। अझै अब एउटा लास्ट मिसलिनियसको बाँकी छ। 135.14 इन्टु कति छ? 20। 20 कति भयो? 272702.8 भयो। सो अब हामीलाई समेसन अफ डब्लुआई चाहिएको छ छैन? फर्मुलाले कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुलाले के चाहिएको छ? समेसन अफ डब्लु चाहिएको छ, WI. So summation of WI कति हुन्छ? यो सबैलाई के गर्नुहोस्? एड गर्नुहोस्। Plus 1875 plus 2033.8 plus 1151.5 plus 3850 equals to गर्दाखेरि कति आयो हामीलाई? 11613, 13.1 आयो। सो अब हामीले कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न सक्छौँ। सो कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला के हो? Cost of living index equals to summation WI by summation W. So summation WI कति छ यहाँ हेर्नुहोस् त, 11613.1 छ, डिभाइडेड बाई समेसन डब्लु हामीलाई कति छ? 100 छ। सो यसलाई डिभाइड गर्नुहोस् त कति भयो? डिभाइडेड बाई 100 गर्दाखेरि कति आयो? 116.13 आउने रहेछ। सो अब हेर्नुहोस् है, हाम्रो टोटल कति छ? 100% छ। अहिले यहाँ कति छ? 116 छ। भनेपछि हाम्रो के भएको रहेछ? इन्क्रिज भएको रहेछ। के हुने रहेछ? Increase. Hence the cost of living index is increased by कति हुने भयो? 16.13 percentage. 16.13 पर्सेन्टेजले के भएको रहेछ? इन्क्रिज भएको रहेछ भनेर तपाईँले यसरी इन्टरप्रिटेसन लेखिदिनु पर्छ। So cost of living index with family method होइन, एकदमै सिम्पल छ। सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि हामीलाई फर्मुला के छ? Summation WI divided by summation W छ। यो फर्मुला नबिर्सिनु होला। र हामीलाई आई निकाल्ने फर्मुला भनेको P1 by P0 into 100% 100 है। अनि हामीले डब्लुआई निकाल्ने, डब्लुआईको सम गरिदिने, सम गरेर डिभाइड के गरिदिने? समेसन डब्लु गरिदिने। यसरी तपाईँले के गर्न सक्नुहुन्छ? कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न सक्नुहुन्छ। सो हाम्रो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला।